पोहोर चाहिँ मेरो यतिखेर लगभग सकिने बेला भएको थियो होइन। घिरौलालाई पनि के साह्रो घारीमा लुकेर फल्नु परेको, टिप्नै गाह्रो हुने गरी। यसपालिको मकै होइन के साह्रो अग्लो भएको हौ। यो चाहिँ हाइब्रिड भए पनि एकदमै मिठो छ है मकै साथीहरू। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा भन्दै भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ छ मेरो यस्तै बाहिरतिर, बाहिर देखिराख्नु भएको छ होला होइन। गर्मी एकदमै बढेको छ, गर्मी पानी नआएको हप्ता दिन जति भइसक्यो, गर्मी एकदमै बढेको छ है हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ थाहा छैन होइन। यहाँ चाहिँ गर्मी बढेर बारीमा पनि पस्नु नसक्ने स्थिति छ। घिरौँलाहरू टिप्नु छ, अब मकै पनि पोली खाने भइसकेको छ हाम्रो चाहिँ यहाँनिर बारीमा। अब चाहिँ म आउटर लाउँछु अनि त्यहाँदेखि बारीतिर पस्छु। बारीतिर पनि पस्न गाह्रो छ कि एकदमै, यस्तो गाह्रो छ है। फर्सीको मुन्टा पनि कहाँ माथि पुगेछ। मकै बारी हाम्रो मकै हेर्नु यहाँ के अरे फर्सीको मुन्टा टिपिसकेर माथि बारी पनि जान्छ। पोली खाने मकै लिएर आउनुपर्ने छ, अलिकति सब्जीहरू लिएर आउनुपर्ने छ। पोहोर त यतिखेर थोरै थिएन आमा घिरौँला, यसपालि चाहिँ अलिक ढिलो भयो कि हाम्रो घिरौँला फल्न। यसपालि यो मकै लगाइदिएको बारीमा मकैले गर्दा पनि सबै चिजलाई डिस्टर्ब गरिदियो। कत्रो मात्र फलेछ। पोहोर त यो जालीमा त घिरौँलालाई पनि के साह्रो घारीमा लुकेर फल्नु परेको, टिप्नै गाह्रो हुने गरी। आपतै पर त घिरौँला टिप्नु त मलाई त चढ्न चाहिँ चढी हेर्छु, देख्नु चाहिँ देख्छु कि देख्दिनँ है। आमा घिरौँलाको कहानी खतरा भएर फलेछ त। इस्कुसको मुन्टा कस्तो राम्रो भएर आएछ हौ। यो इस्कुसको मुन्टा पनि सिँढी लाएर टिप्ने बेला भएको रहेछ। अब अलिक दिन पछाडि। यसपालिको मकै होइन के साह्रो अग्लो भएको हौ। हाम्रो यो किचन घरभन्दा पनि ठुल्ठुलो छ त। पोहोर चाहिँ मेरो यतिखेर लगभग सकिने बेला भएको थियो होइन। यसपालि चाहिँ अलिक ढिलो भयो मकै घारीले गर्दाखेरि। गर्मी एकदमै गर्मी छ। अब यो सब्जी टिपेँ होइन, अब मकै बारीमा जान्छ, मुन्टा टिप्नु छ, मकै पनि पोली खाने मकै पनि ल्याउनु छ। यहाँ हाम्रो कुखुराको हालतहरू हेरेर बिचरा कुरा सुनेर बसेको यिनीहरूलाई पनि आनन्द आउँछ क्या हामी अगाडि बसिदिएपछि। औ त्यो हात पाएको छैन बिचरा, यसलाई पनि गर्मी भएछ।
मुसाले पनि खाएछ क्या।
मुसाले होइन, उसले आएको किराले। अलिकति यो बारेमा चाहिँ मैले पोहोर चाहिँ भिन्डी, करेला, के अरे गिरौँला लगाएको थिएँ होइन, अर्को पाटे गिरौँला। तर यसपालि चाहिँ मकै लगाइदिएको, मकै लगाइदिएको कारणले गर्दा मकै धेरै गाह्रो भयो नि त। मकै गाह्रो भएर त्यति साह्रो केही हुन पाएन, त्यही पनि आफूलाई पुग्ने अलिअलि सब्जीहरू चाहिँ निस्किन्छ। लटेहरू त एउटै छैन बारीमा, लटेको सागहरू त सब कुखुराले खाइदिएर बिजोग, एउटा राखिदिँदैन।
हाम्रो चाहिँ यो मकै पाकिसकेको छ कि साथीहरू। अलिकति यहाँ घाँस पनि यसो एउटा बाख्रा छ नि त, बाख्रालाई लगिदिनु पर्यो भनेर टुप्पा सुप्पा यसो काटेर तयार पारेँ लगिदिनलाई। यहाँ चाहिँ हाम्रो मुन्टा होइन, हामी चाहिँ यहाँनिर अस्तिको केरा हेर्नु त कत्रो ठुलो भइसकेको छ है। अब यसलाई लगभग काटेर पकाउँदाखेरि यो तयारी भइसकेको छ है पाक्नलाई। एउटा मुन्टा टिपेको अर्को पनि त्यही हालिदिन्छ। मुन्टा कस्तो सप्रेको छ हेर्नु न फेरि। फर्सीको मुन्टा चाहिँ मेरो त एकदमै फेभरेटमा पर्छ, मेरो आमालाई पनि एकदमै मनपर्छ। गर्मी चाहिँ के साह्रो गर्मी भयो बाफ्रे, गट्टा लाग्न थालेको रहेछ सबै मुन्टामा। गट्टा लगाएर गट्टा खान त के भ्याइन्छ त नि। हात पासेर खुट्टा पासेर बिजोग भइसक्यो। भित्रभित्र पनि पस्नु पर्ने। यसपालि बारीमा नफलेको भने यतापट्टि चाहिँ हाल्नु भने फलेछ। मकै पनि लडेर धानको बियाडतिर जाँदैछु है। हामीले अस्ति नै खनेर राखेको धानको बियाड चाहिँ यहाँ एकदम राम्रो हरियो भएर आइरहेछ होइन। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ रह्यो हाम्रो धानको बियाड। यहाँनिर हेर्नु फर्सीको सबै लहराहरू यतातिर आएछ। गर्मी बढेर कस्तो गाह्रो भयो भने नि। गाह्रो। मैले कता मुन्टा राखेको थिएँ, फेरि बिर्सेर छोडेर आएछु नि हौ। एकछिन यहाँ एक दुईवटा छ, म टिपिहाल्छु। यता अलिक सप्रेको मुन्टा छ क्या, गट्टा लाग्न नभ्याएपछि के छोडिराख्नु बेकार मुन्टा। गाह्रो छ हौ, गाह्रो छ। मकैले पासेर बेहाल बनाइसकेँ। मकै यो किराले खान थालिसकेछ, किरा कि कमिलाले। यत्रो छ यहाँ, त्यहाँ छ अझै।
यहीँ त राखिराख्नु होला नि एकछिन। यहाँ हेर्नु साथीहरू कस्तो राम्रो भयो। मैले चाहिँ यहाँ मकै पोली खाने मकै, यो चाहिँ हाइब्रिड भए पनि एकदमै मिठो छ है मकै साथीहरू। यो चाहिँ मैले हाम्रो कुखुरालाई लटेको साग ल्याइदिएको होइन, माथि बारीमा थियो र मजाले मन पराएर खान्छ नि त कुखुराले। ल यहाँ छन् हाम्रो अरू लट्टे खाने कुखुराहरू चाहिँ। अहिले यिनीहरू सबैलाई छोडिदिनु पर्नेछ अनि बल्ल त्यो लट्टे दिनुपर्नेछ। उफ, मान्छेलाई मकै फर्सीको मुन्टा अनि कुखुरालाई पनि लट्टे लिएर आएँ बारीबाट। गर्मीको कुरा भन्नुहुन्छ होइन साथीहरू, एकदमै सहनै नसक्ने गर्मी छ है। बिहानैको मौसम छ, बिहानैको मौसम भए पनि यस्तो कडा छ गर्मी। ओह गलेर कस्तो गर्मी भयो। बिहानै भन कि बिहानै पनि बारीमा पस्नै सकिँदैन हौ। मकै चाहिँ हेर्नु न, कोही यहाँ कलिलो छ होइन, कोही भने यस्तो कस्तो छिप्पिसकेको छ। यो मकै छिमाले होइन, एकैचोटि रोपेको मकै कोही सुकिसकेको छ, कोही यस्तो छ। के गर्ने गाह्रो छ हौ साथीहरू। ल त साथीहरू, भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै फेरि पनि अर्को नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजलाई पनि बिदा चाहन्छु। Bye bye.